तपाईँ नातिनुहोस्, छोराले स्वकुशल यहाँ पैसा ल्याइदिएको छ।
हजार रुपियाँ यो मैले क्यास।
गरियो। अब अन्तमा अब जीवनको उत्तरार्धमा केही न केही आफ्नो सन्ततिको लागि एउटा इतिहास होस् भनेर
यो चाहिँ दुःख गरेर पकाउनु भएको हो। अनि मेन चाहिँ उहाँ आर्थिक सहयोगदाताहरू हुनु भएर नै यहाँ खाजा।
आज पनि सदा झैँ हामी यो ग्रिन टीमा सहयोग दाताहरू आउँदाखेरि हामी यहाँ सहयोग लिने गर्छौँ। त्यसमध्ये आज हाम्रो सन्तमणि राईज्यूका पुत्र यहाँ आउनु भएको छ, कान्छा होइन,
ठुलो काम
ठुलो कान्छा आउनु भएको छ, ठुलो कान्छा होइन, ठुलो कान्छा आउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूको 4 भाइ 5 भाइ पो हुनुहुँदो रहेछ, 5 भाइ 1 छोरी। मलाई बडो खुसी लाग्यो यसरी सन्तान बढाउनु पर्छ भन्ने, र यो सुम्निमा पारोहाङले पनि यसरी सन्तान बढाओस् भन्ने। विशेष गरी सन्तमणि गुरुजी नातिनुहोस्, तपाईँको छोराले यहाँ मलाई पैसा लिएर आएको छ, मेरो तर्फबाट सल्युट, अनि म सेवाहरू पनि भन्न चाहन्छु। यसै गर्दाखेरि म अहिले अलिकति वाचन गर्न गइरहेको छु। यो सुम्निमा पारोहाङ प्रतिष्ठान भने पनि यो महान अभियानमा जोडिनु भयो, तपाईँ धेरै धेरै धन्यवाद। र साथै म अलिकति विवरण पनि पेश गर्न चाहन्छु। स्वर्गीय बाजे जनबहादुर राई, स्वर्गीय बोजू रामशिला राईको नाममा तपाईँ जेठो हुनुहुन्छ होइन, जेठा बाबा हुनुहुँदो रहेछ।
बाबा
जेठाको सन्तान यहाँ लेखिएको छ। म यसमा सरस्वती जानकारी गराउन चाहन्छु। र बाजे बोजूको नाममा बुवा सन्तमणि राई र आमा कुमारी राई अनि छोराहरू मणि राई, मिलनचन्द्र राई, उदय चन्द्र राई अनि नवीन राई र अन्तमा मोहन राई, जम्मा 5 भाइ र एक बहिनी छोरी हेमकुमारी राई। उहाँहरूबाट चाहिँ स्वर्गीय बाबा आमाको लागि गर्नुभयो, बाजे बोजूको लागि गर्नुभयो, धेरै धेरै धन्यवाद।
स्वर्गीय बाबु चाहिँ होइन, आमा।
स्वर्गीय बाजे बोजूको लागि गर्नुभयो, यसमा धेरै धेरै धन्यवाद छ। भविष्यमा पनि त्यही बाजे बोजूहरू स्वर्गमा कोही अलमल भएको छ भने उहाँहरू चाहिँ सुम्निमा पारोहाङको कोखमा बसेर छोराछोरी नाता नातिनीलाई आशीर्वाद दिनुहोस् भन्दै यहाँ रकम चाहिँ 2,00,001 रुपियाँ गर्नु प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद गुरुजी। फेरि पनि दत्त कुमार लिम्बूले चाहिँ यहाँ पैसा मैले थाप्दैछु, यो तपाईँ नातिनुहोस्, छोराले स्वकुशल यहाँ पैसा ल्याइदिएको छ। ल, यति म भन्न चाहन्छु।
उहाँको भनाइ के रहन्छ?
हजुर, ए उहाँ तपाईँको केही दुई शब्द बोल्नुहुन्छ, बोल्नुहोस् ल।
नमस्कार, म नवीन राई। सुम्निमा पारोहाङ प्रतिष्ठान नेपाललाई हाम्रो बुवा मार्फत हामी यहाँ सहयोग दिन म उपस्थित भएको छु। म सन्तमणि राईको ठुलो कान्छा छोरा हो। विशेष गरेर बाबाको एउटा चाहना थियो कि मैले जिन्दगीभर धेरै दुःख गरेँ परिवारको लागि, एउटा ब्रिटिस सेनामा भएर पनि ब्रिटिसको र नेपालको पनि धेरै सेवा गरियो। अब अन्तमा अब जीवनको उत्तरार्धमा केही न केही आफ्नो सन्ततिको लागि एउटा इतिहास होस् भनेर बाबाले एउटा सहयोग गर्नु जमर्को गर्नुभयो सुम्निमा पारोहाङ प्रतिष्ठानलाई। उहाँको एउटै उद्देश्य हो कि हाम्रो किराँतीहरूको एउटा सभ्यता झल्कियोस्, केही न केही त्यस इँटा, केही न केही त्यो निर्माणमा एउटा इँटा भए पनि थपियोस् भनेर उहाँले एउटा जमर्को गर्नुभएको कारणले हाम्रो बाबाले एउटा मनसाय गर्नुभयो। अनि हामी छोराहरू छोरीहरूले पनि हामीले साथ दियौँ। त्यही कारणले हामी सपरिवार मिलेर हामीले यो सानो रकम यो सुम्निमा पारोहाङलाई हामी सहयोग गर्नु म यहाँ उपस्थित भएको हो। यो सानो यो एउटा शिलालेखमा कुनै नाम रहन्छ भनेको कारणले हामीले अलिकति भए पनि हामीले सहयोग गरेका हौँ।
यो शिलामा
हाम्रो एउटा चाहना के हो भने हामी सबैले कति सकिन्छ सहयोग गरौँ। अब हाम्रो एउटा इतिहास हो, अब इतिहासमा नाम रहन्छ र यो हामीले सहयोग गरेको भनेको हामीले हाम्रै लागि हो भनेर चाहिँ हामीले बुझेका छौँ। र हाम्रो सहयोगलाई सुमिमा पारङ प्रतिष्ठानले सहज रूपमा स्वीकार दिनुभएकोमा म सन्तमणि राईको तर्फबाट र हाम्रो परिवारको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो एउटा सहयोगी मनलाई तपाईँहरूले पनि स्वीकार दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रा यहाँका जति पनि सुमिमा पारवाङ प्रतिष्ठानका टिम मेम्बरहरू हुनुहुन्छ, यहाँका धरान उपमहानगरपालिका मेयरको टिम हुनुहुन्छ, मेयर साहब हलदर साम्पाङ, र यहाँ हाम्रो कोषाध्यक्ष, यस प्रतिष्ठानका कोषाध्यक्ष टिका दत्त कुमार लिम्बू दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यो प्रतिष्ठान इतिहास बनोस्, राम्रो होस्, सबैको एउटा धरोहर होस् किराँतीहरूको र अन्य हाम्रा समुदायका व्यक्तिहरूको लागि पनि यही शुभकामना दिँदै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
यहाँ मेरो ठिक छ कपाल।
हो, सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार। अहिले हामी यो एसएमएस चौतारामा छौँ, यो श्रम संस्कृति पार्क क्षेत्रको, र आज चाहिँ विशेष एउटा यहाँ कार्यक्रम लिएर आएका छौँ। केही दिन अगाडि तल ग्रिन टीबाट पनि आह्वान भएको थियो होइन, यो विभिन्न श्रमदानमा चाहिँ अहिले खाना खुवाउन श्रमदाताहरूलाई केही अब समस्या भइराखेको छ, रकमको अभाव छ भनेर त्यो कुरा चाहिँ म्यासेज फ्लो भइसके पछाडि युकेबाट खानाको लागि भनेर पैसा पठाइदिनु भएको छ। यो चाहिँ 5जना मिलेर र खाना खुवाउनको लागि चाहिँ जम्मा 1,25,000 रुपैयाँ पठाइदिनु भएको छ। म उहाँ दाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म उहाँहरूको नाम पनि वाचन गर्न चाहन्छु। पृथ्वीराज राई, भास्कर राई, काजी राई, उहाँ चाहिँ काजी राई चाहिँ new cash care store owner हुनुहुन्छ उहाँ। त्यसै गरी डाक्टर महा राई र चित्र गोम्देन तामाङ, उहाँहरू 5जनाले खानाको लागि श्रमदाताहरूलाई खाना खुवाउनको लागि 1,25,000 रुपैयाँ पठाइदिनु भएको छ। र यो चाहिँ हिजो पृथ्वी दाईसँग कुरा भएको थियो र पृथ्वी दाईसँग कुरा हुँदाखेरि चाहिँ हाम्रो समला बहिनीसँग चाहिँ यो उहाँको मार्फतबाट श्रमदाताहरूलाई खाना खुवाउने व्यवस्थापन गर्ने भन्ने कुरा भइसकेको भएको हुनाले म आज समला बहिनीलाई यो 1,25,000 रुपैयाँ म हस्तान्तरण गर्दैछु र सम्पूर्ण फेरि 5जना दाताहरूलाई हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। यो 1 लाख रुपियाँ छ यहाँनिर, यो 20,000 छ, यो 50-50को 5,000 गरिकन जम्मा 1,25,000 रुपियाँ यो मैले क्यास बुझाएँ। र यो आइएमई गरिदिनु भएको थियो र अघि आइएमईबाट लेखेको यो भाउचर पनि म समला बहिनीलाई ह्यान्डओभर गरेँ।
हजुर, धन्यवाद।
र अब समला बहिनीले पनि केही कुरा भनिदिनु पऱ्यो र हाम्रो दाइले पनि अब विशेष गरी होइन हाम्रो सल्लाहकार हुनुहुन्छ स्वतन्त्र नागरिक समाजको आदरणीय दाइ, दाइले पनि फेरि केही कुराहरू धन्यवाद दिनुहुन्छ।
हजुर,
पहिले समला बहिनी।
ल हाम्रो रोहित दाजुले मिठो धन्यवाद, मुरी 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 धन्यवाद होइन। हाम्रो उता दाता हिजो पृथ्वी दाजु, उहाँ दाजुसँग उहाँले फेसबुकमा हाल्नुभएको थियो र म पनि त्यो स्टाटस सेयर गरेको थिएँ।
ए कुडेश्वरमा आउँदै रहेछ।
अनि मेसेन्जरमा पनि बोल्यौँ। अनि हामी खानाको पैसा म रोहित दाईकोमा पठाउँछु भन्नुभयो र मेसेन्जरमा पनि बोलेको थियौँ। अनि हुन्छ दाई भनेको थियौँ, दिउँसो हिजो बोलेको थियौँ। अनि दाजुले उहाँ दाजु सबै 5जना हुनुहुन्छ होइन दाजु, उहाँ हाम्रो नाम पो
भास्कर, पृथ्वीराज,
पृथ्वीराज राई,
पृथ्वीराज राई,
भास्कर राई,
महा
पृथ्वीराज राई, भास्कर राई,
महा।
काजी राई, महाराई, चित्र गोम्देन तामाङ।
काजी राई, महाराई, चित्र गोमदेन तामाङ, उहाँ दाजुहरूलाई एकदम मुरी मुरी धन्यवाद। तपाईँहरूले अहिले थुप्रो सहयोग गर्नुभएको छ हाम्रो रोहित दाजुबाट पनि होइन। अब आज चाहिँ दाजुहरूले विश्वास गर्नुभयो समला बहिनीलाई, तपाईँहरूलाई सुन्ने पारले सदा आशीर्वाद दिनुहुन्छ र म पनि होइन तपाईँलाई एकदम हृदयदेखि मुरी मुरी धन्यवाद। अब तपाईँहरूले जसरी विश्वास गरेर श्रमदाताहरूलाई खानाको लागि पैसा पठाउनु भएको छ, हामीले त्यही अनुसार नै यहाँ हामी किचन टोलीहरूले पनि उहाँहरूको दाताहरूको पैसा चाहिँ मजाले श्रमदाताहरूलाई दिनु पाऊँ होइन। म चाहिँ त्यस्तै चाहन्छु। र उहाँहरूको पनि त पसिना हो, दाइहरूको पनि उता युकेमा दुःख गरेर पठाउनु भएको हो। अनि मेन चाहिँ उहाँ आर्थिक सहयोगदाताहरू हुनु भएर नै यहाँ खाजा पानी खानाको एकदम धेरै अहिले भोक लाग्छ, भोक बोल्दा बोल्दा धेरै भयो नबोलेको पनि है। अनि कुनै खाजा खाना बिना त काम गर्नु सकिँदैन, मेन भनेको खाजा खाना चाहिन्छ होइन। र धेरै अहिलेसम्म आर्थिक सहयोगदाताहरूले गर्नुभएकै हो। उहाँहरूलाई कहिलेकाहीँ चाहिँ यसो पनि भन्छु कति उहाँहरूले गर्नुपर्छन्, दाइले भन्नुभएको जस्तै पाइपमादेखि लिएर खाना खाजादेखि सुम्ने पाराङदेखि लिएर अब स्नेक्स पार्क सबैतिर उहाँहरूले पनि डोनेसन गर्नुभएकै, आर्थिक दाता दिनुभएकै हो। उहाँहरू जस्तो दाता त पाइँदैन पनि। र कहिलेकाहीँ चाहिँ अब अस्तितिर चाहिँ कोकामा चाहिँ के भयो भने अब कोका चाहिँ अब एकदम ठुलो पहिलाको पनि दाता थुप्रै नै आएको थियो पैसा। यसपालि झन् धेरै दाताहरूले जे गाह्रो काम छ कोकाको भिड पहाडमा खट्ने श्रमदाताहरूले चाहिँ मासु भातै मजाले दिनु है भन्नुभएको थियो। त्यही अनुसारै हामीले खुवाएको छ। बाह्र कतिवटा बाह्र कति व्यञ्जन होइन मासु जे जे दाताले भन्नु त्यही दिएकै हो व्यञ्जन होइन।
व्यञ्जन
अब अलिक बोल्नु आउँदैन है अब होइन, अब हामी राजनीतिक अब सिकेर नै आएको होइन, यो पनि सत्य तथ्य बोल्नु चाहिँ। अनि त्यसपछि अहिले चाहिँ त्यति बेला चाहिँ कम्पिटिसनै जस्तो आयो क्या खानाको पैसा।
ठिक छ।
अहिले चाहिँ हो छैन, खानाको पैसा चाहिँ अपुरै थियो। र अब मलाई चाहिँ अब मेन दाताहरूले अब विश्वास गरेर पठाउनु भएपछि समला बहिनी खटिदिनु है भन्नुभयो भने चाहिँ म लिएरै किचनमा अब म पनि अब अगुवाई छु होइन। उहाँले विश्वास गर्नुभएको छ, म चाहिँ उहाँको विश्वासलाई विश्वासघात कहिले म गर्दिनँ, हामी गर्नु पनि हुँदैन होइन। म चाहिँ त्यही भन्छु। अब किनभने अब म चाहिँ पहिलादेखि हाम्रो मेयर साहबले यो भ्रष्टाचार बेथिति विरुद्ध होइन त्यस्तै त्यस्तै कुराबाटै हामी आवाज उठाउँदै आएको हो। र म मनदेखि मान्दैन त्यसरी, किनभने हामीले गरेपछि हाम्रो मेन चाहिँ यो पैसा आएको चाहिँ हाम्रो मेयर साहबमै जान्छ क्या। हाम्रो मेयर साहबको विश्वासले नै आएको हो नि त यो पैसा त। अनि उहाँको मेन खटाइ छ। अनि हामी दाताहरूले हामी मेयर साहबले साथ दिने, अब कुन्दन दाजु हुनुहुन्छ, कमला दिदी, अब अरू शिव दिदी, मिना सिंहक दिदीहरू हुन्छ, दिनेश दाई, दत्त दाई, म छु होइन। हामी सबैजनाले चाहिँ उहाँले समीर भाइहरू हुनुहुन्छ, पर्सा सबैजना छौँ। हामी चाहिँ हाम्रो मेयरकै मेन चाहिँ विश्वासले नै पैसा आएको हो। हामीले सबैजनाले इमान्दारताले गर्नुपर्छ र हटाबाजी नाम कमाउँछु भन्ने भावनाले होइन, हामी देशमा निस्केको हो। म चाहिँ त्यो भन्न चाहन्छु होइन। अब मेन भने पछि हर्क साम्पाङ मेयर साहबलाई अप्ठ्यारो नपरोस्, हामीले त्यही चाहिँ भन्न चाहन्छु होइन। पछिको दिनमा अहिले नै अख्तियारले मुद्दा यस्तो होइन, यति राम्रो काम गर्दा पनि अब अख्तियारले मुद्दा हाल्नुहुन्छ, त्यस्तो छ अख्तियारहरू। त्यही भएर हामीले चाहिँ धेरै नै होसियार हुनुपर्छ, जिम्मेवारी। अब दादाहरूले मलाई 1,25,000 सबभन्दा ठुलो खानाको लागि आज हाम्रो दाइले दिनुभयो। उहाँ दाजु 5जना दादाहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन। त्यही हो। अब म चाहिँ अलिक भावुकै हुन्छु फेरि होइन, तर जसले मनदेखि गरिन्छ देखावटी आशा चाहिँ हुँदैन होइन। अब सुरुमा हाम्रो रोहित दाइले नै हाम्रो त्यो कोका के अरे सर्जोमा हाम्रो भिडियो खिच्नु भएको उहाँ दाइ हुनुहुन्थ्यो रहेछ होइन। हाम्रो रोहित दाजुले सत्य तथ्य जस्तो गाह्रो टाइममा पनि उहाँले उसले पत्र उहाँ नआउनु भएको भए हामीलाई धेरै गाह्रो थियो। अनि यहाँ अहिलेको जति हुनुहुन्छ हाम्रो मेयर साहब जित्नु भएपछि आउनु भएको पत्रकार भाइहरू, युट्युब भाइ बहिनीहरूले पनि एकदम राम्रो तरिकाले होइन, हाम्रो रोहित दाइ जस्तै नै सत्य तथ्य के हो नडराई गर्नु सबैलाई म चाहिँ त्यो भन्छु क्या। पत्रकारको हातमा नि हुन्छ क्या सबैभन्दा ठुलो चाहिँ। अब के भन्नु र, सबैभन्दा मुरी मुरी धन्यवाद सबैजनालाई। हजुर हजुर हजुर।
दाइको पनि केही कुरा?
म खै के कुरा गरौँ, तर यो जुन पैसा आयो एकदम टाइममा आयो कि हामीलाई यो चाहिँ भोक लाग्यो भने खानु पाउँछौँ नि, त्यस्तो अहिले चाहिँ एकदम ठिक भयो पैसा आएको। धन्यवाद। मा हाम्रो पृथ्वी भास्कर यो तिनजना चाहिँ म प्रत्यक्ष चिन्छु, नजिकको भाइहरू।
पृथ्वीराज भास्कर दाई। ए हजुर हजुर हजुर, चित्र दाई।
अब दुईजना चाहिँ फाल्टो हुनुहुन्छ, उहाँलाई पनि चित्र भाइ नै होला होइन।
हजुर, तपाईँको त भाइ नै हो।
धेरै धेरै धन्यवाद है।
हजुर, अनि काजी राई पनि।
काजी, हाम्रो माथि काजी राई सिङ्गापुरे त होइन नि?
हजुर, म अलिक कन्फ्युज भयो हजुर हजुर।
ए होइन होइन होला, युकेमा छ भनेपछि धेरै धेरै धन्यवाद है। अब यो तपाईँहरूले यो जुन हाम्रो अस्तिहरू चाहिँ पैसा आइरहेको थियो, अहिले चाहिँ हाम्रो काम पनि कम कम हुँदै जाँदैछ नि त। फेरि अहिले कम कम हुँदा पनि अब खै के गरौँ, यो बाई the way परिहाल्छ होइन। फेरि अहिले भक्काभक झन् ठुल्ठुलो, अस्ति त यति धेरै थियो काम, 2-3 हजारै मान्छे थियो, मान्छे त्यहीँको मान्छे धेरै थियो। त्यसरी आउनु पऱ्यो, आउनेमा धेरै धेरै धन्यवाद होइन। अब म चाहिँ के भन्छु भने तपाईँहरूले जानेर होइन, अब विश्वास त हो हाम्रो विश्वास, हामीले काम गरेर पत्याएर दिँदै हुनुहुन्छ। अब यस्तो चाहिँ अरूले पनि यो हाम्रो काममा अब मागेको चाहिँ होइन, हामीले काम गर्छौँ होइन। अब यो त आउने त भोका हुन्छ नि त, उहाँ दिनु चाहिँ धर्म हो क्या यो। तपाईँले काहीँ थोरै पैसा चिया खाने पैसा बियर खाने साँचेर भए पनि यहाँ चाहिँ पठाइदियो भने एकदम ठुलो धर्म हुन्छ। र भन्दै यति हाम्रो अहिले 4जना 5जनालाई धेरै धेरै धन्यवाद। अरू हामी एकदम काम भकाभक छौँ, बाढी पीडित एकदम भक्को भएकै छ होइन। त्यसले गर्दाखेरि अरू केही छैन, यस्तै हो।
केही छ भने तपाईँहरू भन्नु।
अलिकति थोरै म बोल्नु पऱ्यो। यसो पनि के अब दाताहरूले धेरै मेयर जित्नु भयो बित्तिकै आएकै हो, पैसा पठाउनु भएकै हो। र हामी श्रमदाताहरूले पनि साह्रै नै अब दाताहरूकोले पनि कति गरौँ होइन भन्नुहुन्छ नि। कहिलेकाहीँ अब हामी श्रमदाताहरूले नै घरदेखि खाजाहरू बोकेर आउँदा पनि हुन्छ भन्छु कि म चाहिँ। म त पहिला आफै खाजा बोकेर पनि आउनु त आएको हो नि त। खाजाहरू त्यसरी साह्रै अब दाताहरूले दिनु सक्नु भएन भने पनि अब दिनु त थुप्रोमा दिनुभएको छ। र हामी श्रमदाताहरू पनि आएर यसो एउटा चाउचाउ एउटा चाम्रेहरू कहिलेकाहीँ लिएर आउँदा पनि हुन्छ। साह्रै गाह्रो भयो भने चाहिँ दाताहरूले फेरि कति माग्नु र उहाँहरूले दिनुभयो भने चाहिँ अब झन् खुसी होइन, दिइराख्नु भएकै छ। अब त्यही हो कसो हो। हजुर धन्यवाद तपाईँहरूलाई सबैजना हाम्रो भाइ दाजुहरूलाई।
नमस्कार, ल धन्यवाद। तपाईँहरूले पनि लाइभ गरिदिनु भयो होइन, तपाईँलाई धेरै धेरै तपाईँहरूलाई धन्यवाद। तपाईँहरूकै हात छ यहाँ, दाताबाट आउने नआउने भन्ने कुरो छ। ल यति भन्दै केही छ भने भन। केरा खाएको 10-12 हजार कोठाको त यहाँ ब्लेम आएको छ। त्यो यो केरा खायो भने त त्यो पहिल्यै खाइसकेको थियो कि त्यो केराले।
के ब्लेम आयो दाइ?
तर यो केराको विषयमा चाहिँ अनुसन्धान गर्नु पऱ्यो।
होइन दाजु,
अब यो कसले गर्ने हो?
होइन पहिला पनि त्यस्तै कन्नै हुन्थ्यो, काटेर लगिहाल्थ्यो।
दाजु होइन, तपाईँलाई चाहिँ ब्लेम चाहिँ के आयो दाइ?
होइन केरा त्यस्तो
केराको कुरा आयो फेरि।
उहाँले केरा खाएपछि केरा हरायो अरे क्या।
नराम्रो ब्लेम त होइन कि तपाईँले केरा कस्तो खानुभयो, मिठो भएको भएन, हामी त हेर्नु पाएन भन्छ।
ए भनेपछि चोरी भयो?
चोरी भयो, मैले खाएर हिजो हालेको थिएँ
त्यही त
हात पहिला सुरुवात त हजुरले गर्नुभएको होइन?
होइन 12 अघि पनि खाइसकेको थिएँ, तर त्यो चाहिँ चोरेर खाएको मैले देखाएर खाएको क्या मिडियामा एकदम यो मिठो।
मिडियामा चाहिँ तपाईँले खाएको देखियो।
अनि अब त्यो गर्नु पऱ्यो नि त, यत्रो दुःख गर्छौँ हामी। योभन्दा अगाडि मेरो साहबलाई मैले भनेको थिएँ यत्रो बालो तेरो घरी छ, यसपालि छैन भनेर त्यहाँ रोजन भाइ राज भाइसँग फोटो खिचेर गरेको।
के त अनि छैन
अनि मेरो साहबले यो केरा कहाँ हराउँछ, यो चाहिँ अब हराउनु हुँदैन भन्नु चाहिँ भएको थियो।
हजुर।
अनि फेरि यहाँ केरा फरेको देखेँ मैले, त्यो केरा भनेको त्यो भाइले बोटे काट्दैछ हेर्नु, त्यो तलै झारै खाइदिएछ।
अनि अहिले त छैन त केरा त, कसले खायो बाँकी चाहिँ?
तर केरा चाहिँ स्वादिलो थियो है, तपाईँले हेरेर हो एकदम मिठो।
हो र दाजु? अब हामीले चाख्न पाएनौँ होइन दाइ, अब तपाईँले मात्रै चाख्नुभयो।
यत्रो पुरै फलेको थियो दाजु
के थियो के थियो दाजु अब?
त्यही त मैले भने
पहिला।
केरा काण्ड आयो नि त फेरि।
साह्रै मिठो क्या। म त अनि त्यो भाइले के भन्छ भने दाइ त्यो अघि चाहिँ पहिला हुँदैन भने कि एउटा चाहिँ तपाईँ झिक्नु तपाईँ खाइहाल्नु अरे, सबै चाहिँ खानै मानेन।
केरा काण्ड आयो त।
केरा काण्ड चाहिँ होइन यो, तर यो अनुसन्धानै हुनुपर्छ यो है।
हुन्छ दाजु, हस् हस्, धन्यवाद।
यति भन्दै हाम्रो क्यामेरा
होइन दाजु, मेयर साहबले भन्नुभएको छ जसले खायो भने हुन्छ भन्नुभएको छ कि हो र?
कहाँ जसलाई खायो हुन्छ त, अनि खाएर राख्नु पऱ्यो नि त, सबै खाइदियो बोटे काटेर लगिदियो, घरि लग्यो नि त।
घरि नै लिएर गएछ नि।
एउटाले मैले पो खाएँ एउटा, तपाईँ खानुभयो?
होइन पोहोर परदेखि त्यस्तै हो। हेर्नुहोस् त, म काम गर्दा कति थियो।
यो चाहिँ यो यसको चाहिँ घोर विरोध छ हाम्रो सबैको।